दामी बजाउनु भयो। I love you दाजुको बहिनीहरू। यो हँसमुख समुदायको लागि म हँसमुखको तर्फबाट स्वीकार्नुहोस् हार्दिक हार्दिक नमस्कार। म एकदमै ट्यालेन्ट छु, यसमा शङ्का छैन सर। म भित्र एकदमै अद्भुत अद्भुत कलाहरू लुकेको छ, त्यो लुकेको भएर मैले पनि नदेखा हो। तर यो मङ्सिरमा म दुनियाँलाई देखाउनको लागि भने बिहे गर्नेवाला छु झ्याइ झ्याइ। अनि मेरो घरकोले चाहिँ भन्दैछन् त्यस्तो खालको केटी हुँदैन, त्यस्तो खालको केटी हुँदैन। तर रिचा म्याम, मेरो लागि त केटी भने केटी हो, के भयो त, मभन्दा 15-20 वर्ष त जेठी हो। अब फेरि सुरु गर्ने बनाइदिनु भयो नि। मेरो लागि त केटी भने केटी हो, के भयो त, 15-20 वर्ष त जेठी हो, दुईटा छोरी बोनसमा ल्याउँदैमा के हुन्छ बाबा, आखिर काठमाडौँको घर बेटी हो। अनि उताबाट आमाले भन्नुभयो, यतिकैमा आमाले भन्नुभयो तैँले भने जस्तो केटी पाउनको लागि त बाबा बनेर भाइरल पनि हुनुपर्छ अरे, ड्यामेज। अब यो बिहेको कुरा छोडिदिउँ। यो काठमाडौँमा हे राम कति धेरै जाम। मलाई लाग्छ भक्तपुरमा जन्मेको बच्चा गाडी चढेर काठमाडौँ आयो भने झर्ने बेलामा नागरिकता लिने उमेर हुन्छ। अनि यति काठमाडौँ पुरै गाडीमा बसेर घुमेर ऊ भक्तपुर फिर्क्यो भने त वृद्ध भत्ता नै आउँछ नि। अस्ति दसैँको दिन बोका काट्ने दिन म गाउँ निस्केको, कुकुर तिहारको दिन पुगिरहेको छु। आमा कन्फ्युज, छोरो आएको हो कि कुकुर? अनि भन्दै थिइन् आइपुगिस् काले काले। यो सुनेर म झनै कन्फ्युज, अब म आमालाई ढोग्नु कि भुक्नु? अब देशको हालत अनि यो जामको कति कुरा गर्नु। देशको हालत देखेर कहिलेकाहीँ त लाग्छ त्यो भद्रकाली अगाडि छ नि एउटा घोडामा चढेको मूर्ति, डाँडै काट्ला नि जस्तो लाग्छ। सिंहदरबार अगाडि ठिङ्ग उभिएका पृथ्वीनारायण शाहले अघिल्तिरको जाम देखेर कुन दिन चाहिँ दिक्क मानेर अम्लो साट्ला नि जस्तो लाग्छ।
नाइस।
अनि यो मलाई यो नेपालको जाम र संस्कार एउटै लाग्छ कि भद्रगोल भद्रगोल टाइपको। तर म संस्कारी हो है सर, म संस्कारी छोरा हो, क्लियर हुँदा हुन्छ। फेरि संस्कारको विरोध गर्न खोजेको होइन। तर सर बाउको श्राद्ध गर्ने बेलामा उताबाट बाहुन बाजेले भनिरहेको हुन्छन् पानी समात्नुहोस्। अबे यो पानी हो, यसको आकार हुँदैन, कहाँ समाउनु? बरु धाराको टुटी समाउनु भन्, पाइप समाउनु भन् सकिन्छ। हदैसम्म गरियो भने सर पानीलाई जमाएर बरफसम्म हातमा लिन सकिएला। अब आइसको टुक्रा नै हातमा भएपछि त हुस्कीको ग्लास पनि चाहिएला। अब हुस्कीमा हालेपछि त पुरा चिल भएर श्राद्ध गर्नुको मजा बेग्लो हुन्छ नि त। आफू अघिल्लो दिनदेखि भोक भोकै बसेर पितृलाई सम्झेर प्रार्थना गरिरहन्छ, जिउँदो छँदा खोले खान पायौ पाएनौ यसैको पिर लिइरहेको छु, जिउँदो छँदा खोले खान पायौ पाएनौ यसैको पिर लिइरहेको छु, मरेपछि पिण्ड बनाएर तिमीलाई खिर दिइरहेको छु। अनि उताबाट बाहुन बाजेले पढ्दै हुन्छन् पुष्पम समर्पयामी अर्घम समर्पयामी धूपम दीपम नैवेद्यम ब्ला ब्ला ब्ला। अनि बिचमा फ्याट आचमन्यम रे, म त टुवा। यहाँहरूको जानकारीको लागि भनिहालौँ, आचमन्यम भनेको छेत्री बाहुनको संस्कारमा जनाइलाई हातमा राखेर पानी हालेर तिनचोटि गर्नुलाई भनिन्छ। अनि बाहुन बाजेले भन्नुभयो असभ्य भएर आचमन गर्नुहोस्। अनि सर म तँलाई बाहुन लोभी नाकचुच्चे, अरे के गर्नुभएको छ मान्छे असभ्य भएको? असभ्य हुनुसको मतलब जनाइलाई देब्रेतिर लाउनुहोस् भनेको। वाट जो ल इङ्ग्लिस चिप्लिरहेछ। जनाइलाई दाहिने लाउँदा सभ्य हुने, देब्रे लाउँदा असभ्य हुने, कस्तो लजिक हो यो? मेरो गाउँमा मभन्दा धेरै भद्र नम्र भएर त जनाइ नै नलाउने राईले बोल्छ। अनि अर्को छ नि सर, यो माघ मङ्सिर वैशाख जस्ता महिनामा संस्कृतिले भित्राएको एउटा विकृतिवाला बिजनेस, सालीले जुत्ता लुकाउने। यो सालीहरूलाई त्यत्तिकै साली भनेको होइन क्या सर, यो पुरै जुत्ता खुट्टाबाट सुरु गरिरहेको छ पहिले। अनि यो एकदमै नेपालमा नि रिसाएर निक्लेको नाता हो जस्तो लाग्छ क्या। किन आफै विचार गर्नु, कसलाई रिस उठ्दैन भन्नु त? 2000को जुत्ता लुकाएर 20,000 मागिरहेको छ मासाली हो, यहीँबाट आएको शब्द हो। यदि मेरो बिहामा सालीले जुत्ता लुकाएर यस्तै चटक देखाउँदै अब हेरौँ न भिनाजीको मन कत्रो रहेछ, ओ my God भन्यो भने नि म त्यसलाई म्याकुरीको स्टाइलमा गाली गरिदिन्छु। चुप लाग म्याकुरी, मन कत्रो भन्ने कुरा 4 महिनापछि तेरो दिदीको भुँडी हेरेरै थाहा हुन्छ। अनि संस्कार पनि हदैसम्म छ क्या, जेठी सासू दिदी सर अरे, साली आदि घरवाली रे। मतलब पहिले दिदी बिहा गर भने बहिनी बिहा गर्न हुने, बहिनी पछि दिदी बिहा गर्न हुने। अनि के म मेरो सालीसँग बिहे गरेर घरमा पुगेर चाहिँ आफ्नै जेठी बुढीलाई दिजु दर्शन भनौँ हो? त्यही भएर नेपालमा बहुविवाह कानुन बनेको, लागु नभए पनि बनिरहेछ, ठिक छ, त्यो नै राम्रो कुरा हो।
अब कानुन मात्रै होइन कि अब संस्कार पनि सुध्रिनु पर्यो सर। मेरो लागि भयो भने सुध्रिनु पर्यो। मलाई यो सालीहरू सम्झ्यो भने तबसम्म बिहे गर्न मन लाग्दैन सर, जबसम्म संस्कार सुध्रेर सालीले भिनाजुको जुत्तालाई छोडेर भिनाजु नै लुकाउन थाल्दैनन्। ओ माया लुकी लुकी, ओ माया लुकी लुकी। Thank you दाजु, I love you too. म चाहिँ बच्चैदेखि एकदम सोझो मान्छे हो क्या सर, एकदम सोझो। म जे मन लाग्यो त्यो कुरा सोधिहाल्छु क्या, जे मन लाग्यो त्यो कुरा सोधिहाल्थेँ। रिसेन्टली अस्ति भर्खरै एउटै हो यो, अस्ति भर्खरै एउटा आरती भन्ने केटीसँग मेरो भेट भयो। अनि मुसुक्क हाँसी ओठो टोकी लजाएर गई, मुसुक्क हाँसी ओठो टोकी लजाएर गई, अधा दिएर गधाको मन मन्दिर सजाएर गई। माइतैमा रहेछ भतुनी बिहे भएर हिँड्छ सर, माइतैमा रहेछ भतुनी घर कहाँ भनेर सोधेको गालामा बजाएर गई। अनि मैले भने ओए प्रेसर कुकरको सिट्टीमा मस्किने केटी सुन, मसँग 5वटा गर्लफ्रेन्ड छ, तपाईँलाई विश्वास लागेन होला, अनुहार देखेर विश्वास लागेन, अनुहारमा नजानुहोस्, ना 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 ना, किनकि एनसिएलले दिएको फोजीको डाटाभन्दा पनि छिटो हुँ म, एनसिएलले दिएको फोजीको डाटाभन्दा पनि छिटो हुँ म, केमिकल मिसाएको मैदा होइन अर्ग्यानिक कोदोको पिठो हुँ म, केमिकल मिसाएको मैदा होइन अर्ग्यानिक कोदोको पिठो हुँ म, रिठाको दानाले मुख धोएर मन सफा लिएर हिँड्ने ठिटो हुँ म। अनि यतिकै त्यो आरती गई, तर मलाई केही पनि लागेन कि सर, नेपाल हो नि, नेपालमा त कालो गयो भने गोरो आउँछ, अफ्रिका हो र कालो गएर कालो आउनलाई। मलाई यस्तो लागिरहेछ अफ्रिकामा त कहिले काहीँ नचिनेर यो ब्रेकअप भएकोसँग पनि लपर्छ होला जस्तो लाग्छ मलाई। अब अन्त्यमा एउटा चुट्किला म मेरै शैलीमा सुनाउँछु सर। ससुरो कोठैभित्र बस्दा बुहारी चिया खाएको कप लिन बस्दा, सिचुएसन इमेजिन गर्नु होला, ससुरो कोठैमा बस्दा बुहारी चिया खाएको कप लिन बस्दा कप टिप्न निहुरिँदा पुइक्क आवाज दिन्छे, लाजै लाजले ऊ कपै नटिपी हिँड्छे। यतिकैमा ससुरोले भन्छ होइन आजकल तँके बाँकी अरू पनि काम थियो कि पार्न मात्रै आयो कि। Thank you.
कहिले रवि लामिछाने जस्तो बन्न मन लाग्छ त कहिले डाक्टर केसी जस्तो बन्न मन लाग्छ। पछि सोध्छु यो त मेरो फिल्ड नै होइन, जसरी पनि केपी ओली जस्तो बन्ने हो। मलाई लाग्छ नेपालमा नेता भन्दा बढी क्रिएटिभ चाहिँ कार्यकर्ता हुन्छन् के। मेरो फेसबुकमा एक दिन चाहिँ एउटा नेकपाको कार्यकर्ताले रेलको पिक्चर पोस्ट गरेर एउटा व्यङ्ग्यात्मक क्याप्सन लेख्यो के, यो नेपालको आफ्नै रेल हो, ह्यासट्याग जानकी, बाँकी तस्बिर आफै बोल्छ। मुलुक समृद्धिको बाटोमा अगाडि बढ्दैछ, आउनुहोस् मिलेर विरोध गरौँ। तलबाट मैले पनि कमेन्ट गरिदिएँ, ब्रो काठमाडौँसम्म कहिले आउँछ जानकारी पाउनु पाए हुन्थ्यो, कति बसमा चढेर धुलो खानु, कहिले त रेलमै चढेर धुलो खाइदिउँ। अनि देशभक्तिको कुरा गर्ने पनि यी कार्यकर्ताहरू नै हुन् कि, देशभक्तिको कुरा गर्छन् होइन। असार साउनको बेला चाहिँ कोशीमा बाढी आयो, सरकारले कोशीका ढोकाहरू खोलिदियो, अनि कार्यकर्ता बिलाई केपी ओली मान्छन् यो हो नि त देशभक्ति। ढोका खोल्दैमा देशभक्ति हुन्छ? यदि ढोका खोल्दैमा देशभक्ति हुन्छ भने यो देशको सबैभन्दा ठुलो देशभक्त म हुँ। दिनमा 5-6 चोटि हनुमान ढोका खोल्छु, जसले धेरै पानी पिउँछ त्यही नै ठुलो देशभक्त। रवि लामिछाने जेल पर्दाखेरि चाहिँ जनताले 10 दिन आन्दोलन गरे। एउटा नेकपाको नेताले के भन्नुभयो, रविको लागि 10-10 दिन आन्दोलन, नेपालमा यति धेरै बेरोजगार रहेछन्। अनि केपी ओली वाज लाइक, त चुप लाग त डाके, चुप लाग, अलि विचार पुऱ्याएर बोल, रोजगार दिने काम सरकारकै हो। 72 सालको भूकम्पले धर्रा भत्कायो, सरकार भन्थ्यो जनतासँग एक एक रुपियाँ उठाएर भने हामी धर्रा बनाउँछौँ, बनाउनु किन ढिला सुस्ती गरेर बनाओ, नेपालीसँग पैसा नै नपाओ र म 1 रुपियाँ दिन तयार छु, त्यो 1 रुपियाँ मेरो बेरोजगारी भत्ताबाट काट। मलाई चाहिँ लाग्छ होइन, नेपाल सरकारले चाहिँ आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ के, एउटा उद्घाटन मन्त्री नियुक्ति गरेर। अब मन्त्रीहरू कैँची बोकेर जे नि उद्घाटन गर्न हिँड्दिने, टोयलेट समेत नछोड्ने, उद्घाटनको लागि इन्भिटेसन पनि फेरि त्यस्तै ठाउँबाट आउँदो रहेछ के, टोयलेटको उद्घाटन गर्न, खाजा घरको उद्घाटन गर्न, लिफ्टको उद्घाटन गर्न। तर म उहाँलाई उद्घाटन गर्न त दिन्छु, तर दिसा पिसाब चाहिँ गर्न दिन्न नि फेरि। जहाँ गयो त्यहाँ जाम हुन्छ यार।
मेरो टोयलेट जाम भयो भने जवाफदेही को हुन्छ? नेताहरू भन्छन् कि अब यस्तो सानो ठाउँबाट उद्घाटनको लागि इन्भिटेसन आउँछ, सानै ठाउँको गर्ने त हो नि। हुन पनि हो, ठुलो आयोजनाबाट आओस् पनि कसरी बने पो आउँछ। सबै पैसा आफैले झ्वाम पारेपछि भुत्रो आउँछ। अचम्म के अब नेताहरू अगाडि अगाडि कैँची बोकेर हिँडेका छन्, पछाडि पछाडि कार्यकर्ताहरू चाहिँ खुकुरी बोकेर दौडिरहेछन्। जनता कन्फ्युजमा परिसक्यो यार, नेता हो कि नाइ हो, कार्यकर्ता हो कि कसै हो। म 7 कक्षा हुँदाखेरि पढेको के मेलम्ची खानेपानी आयोजना चाहिँ बन्दैछ भनेर 7 कक्षा हुँदाखेरि पढेको। मैले एसएलसी पास गरेँ, +2 पास गरेँ, ब्याचलर पनि पास गरेँ। अहिले म 7 कक्षाका स्टुडेन्टहरूलाई पढाइरहेको छु मेलम्ची खानेपानी आयोजना बन्दैछ भनेर। स्टुडेन्टहरू प्रश्न सोध्छन् यार, सर मेलम्ची कहिले बन्छ? म भन्छु बाबु यो पढ्नको लागि मात्र बनायो, यो ठ्याक्कै बन्दैन, यो बन्दै गरेर राखेको हुन्छ। बलात्कारको विरोध गर्न अस्ति एउटा महिला घरबाट पेटीकोट लगाएर बाहिर निस्किन्, पेटीकोट लगाएर। I think it doesn't make any sense. के म अब हत्याको विरोध गर्न घरबाट खुकुरी बोकेर बाहिर निस्क्यौँ? नेपालमा विरोध गर्ने तरिका नै ठिक छैन के, तरिका नै ठिक छैन। बलात्कारको विरोधमा देश बन्द गरिदिरहेछ, बलात्कारको विरोधमा देशलाई नै बलात्कार गर्ने, त्यो पनि सामूहिक बलात्कार। सबैलाई थाहा होला महरा काण्ड, महरा जेल पर्नुभयो। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि भिआइपीहरू जेल पर्दाखेरि चाहिँ उनीहरूलाई सुविधा हुन्थ्यो क्या, सोफाको सुविधा, टेलिभिजनको सुविधा हुन्थ्यो। अब अहिले के छ मलाई थाहा छैन। यदि त्यसो हो भने चाहिँ दिनभरि महरा चाहिँ जेलमा बसेर टेलिभिजनमा न्युज हेरेर बस्थ्यो होला क्या, होइन? सोच्थ्यो होला अरूको त पाप धुरीबाट कराउँथ्यो, मेरो त कुरीबाट करायो। बुढो सोचेर बस्थ्यो होला होइन, दिनभरि न्युज हेरेर न्युज हेरेको छ, घुर्या छ, न्युज हेरेको छ, घुर्या छ। जेलरले आएर भन्छ गल्ती गरिहालिस्, अब न्युजलाई घुरेर हुन्छ। एन्ड महरा is like मैले कहाँ न्युजलाई घुर्या हो त, न्युज पढ्ने केटीलाई घुर्या हो। मान्छेहरू भन्छन् होइन केपी ओली चाहिँ फनी छन् रे। हो केपी ओली फनी छन्, तर मलाई चाहिँ शेरबहादुर देउवा पनि फनी लाग्छ क्या। चुनाव अगाडि बुढा भन्थ्यो, ए बाबा कम्युनिस्टको सरकार आयो भने चुक्कै बोल्न पाइँदैन बाबा, चुक्कै बोल्न पाइँदैन। जसको आवाज नै क्लियर छैन उसलाई बोल्न पाइन्न कि भन्ने यत्रो चिन्ता। अनि हाम्रो अर्को एउटा नेता हुनुहुन्छ नि, यसो यसो गर्नुहुन्छ नि, के अरे त्यो प्रचण्ड, उहाँको सम्पत्ति 1 कट्ठा जमिन र 3 तोला सुन रे। विश्वास गर्नुहुन्छ? जसले चाहिँ जहिले पनि भाषणमा भन्छ मनी मनी, जसको मुखमै मनी झुन्ड्या छ। अब तपाईँहरूलाई लाग्यो होला होइन, मैले चाहिँ लजिकल जोक सुनाइरहेको छु। म चाहिँ लजिकल कमेडी गर्छु, I believe in logical comedy. म घटिया कमेडी गर्दिनँ किनकि म प्रधानमन्त्री होइन। And that's my time. Thank you so much.
तपाईँहरूमध्ये यहाँ कोही आमासँग सपिङ गएको छ कहिले? गएको छ? कोही गएको छ? लाज लागेन? होइन, मैले आमासँग सपिङ जानु लाज भनेको होइन के, तर आमाले जाँदा हर्कत चाहिँ लास्टै लाज मर्दो हुन्छ कि। ओहो हुन्छ नि, हाम्रो आमालाई घरबाटै थाहा हुन्छ के कि कुन पसल गएर कुन कलर कुन सामान किन्ने भनेर। पसलमा नाटक हेरेको छ, ओहो त्यो भाउ घटाउला भनेर के, भाइ सामान चाहिँ मन पर्यो है, हरियोमा भइदियो त मजै आउँथ्यो मजै, निलोमा छ भाइ निलोमा रातोमा। पसलले वाक्य भएर ए दिदी तपाईँ होली खेल्न आँटेको के हो, किन चाहियो यति भित्र रङ? 1300 सामान 300मा आइसक्यो तै पनि पुग्दैन कि भाइ हरियो हरियो अब फ्रीमा लाने आइसक्यो त घटाएर। अनि आफूले भने जति प्राइसमा दियो भने अर्को नाटक, ए बाबु यार यो पसलभन्दा त यही पसलमा सस्तो छ अरे। पसले नि उताबाट, ए दिदी त्यो पसल मेरै हो क्या, यता आउनु, यता आउनु, मेरै हो। मलाई सबसे लाज लाग्ने त बार्गेनिङ गर्ने कि ओहो यो अधिकांश आमालाई के लाग्छ भनेदेखि बार्गेनिङमा त उहाँले पिएचडी गरिसकेको छ क्या, डिग्री मात्र नभए हो। हाम्रो अहिलेको जेनेरेसन खासै बार्गेन गर्न आउँदैन क्या। मलाई बार्गेन गर्न आउँदैन। म लास्ट टाइम एकचोटि पाइन्ट किन्न गएको थिएँ, अनि साउजीलाई कति भनेर सोधेँ, साउजीले 1700 भन्यो। मैले नि 1700 रुपियाँ झिकेर दिएँ। साउजी रिसायो के, नकिन्ने भए नकिन्ने भन न भाइ, के मजाक गरेको रे।
मैले भने मैले साउजी मजा गरेँ होइन, 1700 रुपियाँ लिनु पाइदिनु भनेको। साउजी एकछिन आफै अकमको पऱ्यो क्या, एकछिनपछि आफै होइन भाइ अलिअलि बार्गेनिङ त तिमीले गर्नैपर्छ भाइ, I personally insist. मैले भने साउजी म बार्गेनिङ गर्दिनँ कि यो मलाई पाइदिनु 1700 लिनु भनेको। साउजीले 200 रुपियाँ आफै घटाइदियो क्या मलाई त। तर हाम्रो आमाहरू केसमा त्यस्तो हुँदैन नि त। हाम्रो आमाहरूलाई त जति भन्यो त्यसको मिनिमम प्राइस गर्नै पर्छ क्या। 2000 भनेको सामान 200 भाइ, 200 है 200। म छोरा भएर साउजीको सपोर्टमा बोल्ने हुन्छ कि ए आमा 1800 त उहाँकै पर्छ के, अलिअलि फाइदा नखाने बालबच्चा छ यार उहाँको, लास्टै गरिदिने के, जहाँ पनि बार्गेन गरिदिने यार। बाई वान गेट वान फ्रीमा बार्गेन गरिरहेको छ के भाइ, किन्नेवाला चाहिँ तिमी राख फ्री चाहिँ देऊ न। होइन कपडा पसलमा बार्गेनिङ गरेर ठिक छ यार, पेट्रोल पम्पमा गर्ने हो बार्गेनिङ भाइ 60 रुपियाँ एक लिटरको 60 रुपियाँ। ए दिदी 60मा त आधी लिटर मात्र आउँछ के। ए भाइ यो पम्प भन्दा त त्यही पम्पमा सस्तो छ अरे। मलाई त कहिलेकाहीँ मेरो आमाको यो बार्गेनिङ गर्ने बानी देखेर डर लाग्छ के, लास्टै डर लाग्छ के। किनकि यदि कुनै दिन मलाई कसैले किडन्याप गर्यो भने त मेरो जिन्दगी त बर्बादै हुन्छ। यता किडन्यापरले फोन गरिरहेको छ, हेलो तपाईँको छोरा हामीसँग छ। के रे बिहान चाहिँ कलेज गएको मान्छे कहाँ घुमिरहेको छ त्यो रे? हट दिदी कस्तो कुरा नबुझ्यो के तपाईँले, तपाईँको छोरालाई हामीले किडन्याप गरेको किडन्याप 10 लाख रुपियाँ लिएर आउनु त तपाईँ। राम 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 10 लाख महँगो भएन भाइ। पोहोर साल मेरो दाइको छोरा किडन्याप हुँदा 2 लाखै मानेको थियो नि त। अलिअलि मिलाउन भाइ, हामी त आइरहने मान्छे हो नि त। यता र किडन्यापरले पनि कति गरौँ त, कति? 2500 भाइ ल, न तिम्रो न मेरो 2500। यता किडन्यापरले सुन्नुहोस् त्यो 2500 तपाईँ राख्नुहोस्, बरु तपाईँको छोरा ल्याएको गाडी भाडा चाहिँ तपाईँ ल्याएर दिन्छु पहिला। मलाई त किडन्यापरले दया माया गरेर छोडिदियो, जा भाइ जा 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 जा, तेरो त हाम्रो भन्दा पनि गइसकेको टाइम रहेछ भाइ, बरु पैसा चाहियो भने कहिले हामीलाई कल गरे हुन्छ बरु। अनि मैले अर्को एउटा कुरा के नोटिस गरेँ भनेदेखि यो काठमाडौँको आमाहरूलाई पानी कस्तो प्यारो लाग्ने बाबा। मलाई अरू ठाउँको आमाहरू थाहा छ, काठमाडौँको आमाहरू के मेरो घरमा त मेरो आमालाई यति पानी बचाउने चलन छ, यति पानी बचाउने चलन छ, यदि संसारमा पानी सिद्धियो भने मेरो घरमा आएर खोज्दा हुन्छ क्या, दिन चाहिँ दिँदैनौँ तर खोज्दा हुन्छ क्या। मेरो आमालाई यति पानी प्यारो छ, यदि मेरो घरमा आगो लाग्यो भने दमकल बोलाएर पहिला ट्याङ्कीमा पानी भर्न लाउँछ कि मेरो आमाले। हो मेरो घरमा पानीको लागि छुट्टै रुल छ क्या। मेरो घरमा दिनमा 2 ग्लासभन्दा बढी पानी खानु पाउँदैन, त्योभन्दा बढी खानु भए निवेदन लेखेर दिनुपर्छ। असार साउनमा पानी पर्दाखेरि भ्यागुताभन्दा बढी खुसी मेरो आमा हुन्छ क्या, बाल्टी लिएर पुग्छ, अह पानी आएछ पानी पानी। हाम्रो घरमा यति पानी बचाउने चलन छ, हामी फ्लस त बेलुका एकैचोटि गर्छौँ यार,
म पनि गर्छु, म पनि गर्छु। त्यो एकैबाट फ्लस गर्ने पानी।
दिनभरि सबै होस् बेलुका एकैचोटि फ्लस। एकचोटि केटी हेर्नु गएको है बिहाको लागि, अनि केटीकोले दाइजोमा चाहिँ के लिनुहुन्छ भनेर सोध्यो। मेरो आमाले धेरै त के लिनु, 2 ट्याङ्कर पानी भए पुग्छ अरे क्या। मैले भने म पानी लिँदिनँ नि आमा भनेको, चुप्लाक पानी मेरो लाग्यो ट्याङ्कर तेल लाग्यो अरे। सही हो। अनि सबै आमाले के लाग्छ भने आफ्नो छोरा त कस्तो भद्र भलाद्मी लाग्ने, ओहो। अधिकांश आमाले के लाग्छ भनेदेखि उसको छोरालाई चाहिँ अर्काको छोराले बिगाएर जस्तो लाग्छ क्या। मेरो आमा जतिखेर नआएर बाबु त्यो सकिँदा नहिँड्न बाबु, त्यसले तँलाई बिगार्छ अरे क्या। कसरी बिगार्छ? मैले त्यसलाई चुरोट खान सिकाएको अस्ति, भोलि रक्सी खान सिकाउँदैछु म त। ओहो घरमा म एक्लै हुँदा त कस्तो गाली गर्छ नि आमाले त, खाते गर्दा ए आफन्त आओस् त कस्तो तारिफ हो, ओहो एकदम ज्ञानी छ मेरो छोरा, एकदम ज्ञानी छ, ओहो मैले त सुत भने सुट, उठ भने उठो मेरो छोरा त। म साइको हुन्छु कि मेरै कुरा गरेर कि अर्को छोरा पाला चाहिँ के हो? यसो कन्फर्म गर्न बाउलाई हेरेर बाउ पनि साइको भएर हुन्छ कि, ए लक्ष्मी कसको कुरा गरेको तिमीले? अनि हाम्रो आमाले के लाग्छ भनेदेखि घरमा पाकेको सबै कुरा हेल्दी लाग्दो रहेछ क्या। मलाई हेल्दी भन्दै दिनकै करेला खुवाइरहेछ, दिनकै करेला खुवाइरहेछ, बाबु यसले त प्रेसर कम हुन्छ नि। मेरो अलरेडी नै प्रेसर कम छ क्या, अब के माइनसमा पुऱ्याउने? मैले भने म करेला खाँदिनँ, मेरो प्रेसर कम छ भनेको, भोलिदेखि त नुन चर्को हालेर करेला पकाइरहेको छ यार। Alga, that's my time. My name is Sajan Shrestha. Thank you.
Amazing.